आज हामी unit 3 security and corporate valuation पढ्छौँ। यसमा दुईटा पार्ट छ, एउटा बोन्ड भ्यालुएसन अनि अर्को स्टक भ्यालुएसन। यी दुवैमध्ये 5-5 मार्क्स बढी क्वेसन सोधेको पाइन्छ भने कुनै बेला 15 मार्क्स र कुनै बेला केसमा पनि आएको देखिन्छ। आज हामी बोन्ड भ्यालुएसन पढ्छौँ। बोन्ड भ्यालुएसनमा के के पढ्छौँ भने यसको कन्सेप्ट, यसको फिचर्स, यसको टाइप्स अनि फर्मुला। सबैभन्दा पहिला बोन्ड बुझौँ हैन। बोन्ड के हो भने जस्तै सेयर हामी आइपिओ निस्किसकेपछि हामी सेयर अप्लाई गर्छौँ अनि मेरो सेयरबाट पर्चेज गर्छौँ भने यस्तै यसले पनि कम्पनीले या गभर्मेन्टले बोन्ड इस्युड गरेको हुन्छ। त्यो बोन्ड हामी पब्लिकबाट पैसा लिन्छ भने त्यो नै बोन्ड हो। अब यसको के हुन्छ भने मेच्युरिटी पिरियड हुन्छ र फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ। मानौ कुनै कम्पनीलाई फन्ड चाहियो भने त्यो कलेक्ट गर्नको लागि बोन्डको पनि सहारा लिन्छ भने सेयरको पनि सहारा लिएको हुन्छ। अब बोन्ड के हो भने एज अ लोन हो अनि केबाट लिन्छ भने पब्लिकबाट लिन्छ। मानौ एभरेस्ट ब्याङ्कले बोन्ड इस्यु गरेको छ भने उसलाई लोन चाहियो केबाट भने पब्लिकबाट। के दिन्छ भने इन्ट्रेस्ट रेट दिन्छ हो। अब यही कुरालाई हामी पोइन्टमा बुझौँ। के छ भने it is a sources of capital. यो बोन्ड के हो भने सोर्सेस अफ क्यापिटल हो। जस्तै सेयरबाट पनि पैसा कलेक्ट गर्न सकिन्छ भने कम्पनीले गर्न सक्छ भने यो बोन्डबाट पनि पैसा कलेक्ट गर्न सक्छ। त्यसपछि यो के हो भने it is long term sources. यो लङ टर्मको लागि युज गरिन्छ, एक वर्षभन्दा कमको लागि युज गरिँदैन। 5 वर्ष, 10 वर्ष, 15 वर्ष जतिको लागि गर्न सकिन्छ। भन्नुको अर्थ एक वर्षभन्दा बढीको लागि। जेनरलीमा 5 इयर्स, 10 इयर्स, 15 इयर्सको लागि दिएको हुन्छ। अर्को छ हग, लार्ज अमाउन्ट, एकदम ठुलो मात्रामा इस्यु गरे हुन्छ। जस्तै 5 लाख, 10 लाख, 20 लाखको लागि होइन, यो 100 करोड, 200 करोड, 1000 करोडको लागि इस्युड गरेको हुन्छ। एकदम लार्ज अमाउन्टको लागि इस्युड गरे हुन्छ। त्यसपछि इस्यु टु पब्लिक, पब्लिकको लागि इस्यु गरे हुन्छ जसले इन्भेस्टमेन्ट गर्छ। पब्लिक भनेको जसले इन्भेस्टमेन्ट गर्यो भने त्यसलाई इन्भेस्टर भनिन्छ। सबैले जस्तै सेयर अप्लाई गर्न सक्छ भने यसमा पनि बोन्ड होल्डरले यानि कि बोन्ड पर्चेज गर्न सक्छ। अर्को हाम्रो फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ र मेच्युरिटी पिरियड पनि के हुन्छ, फिक्स्ड हुन्छ। त्यही कुरा यहाँ दिएको छ। अब यसैलाई डिफाइन गर्नु पर्यो भने यो लेख्दा पनि लाइनमा भने यसको डिफिनेसन हुन्छ र यसलाई मिलाएर लेख्यो भने पनि यस्तो पनि हुन्छ। जस्तै के छ भने a bond is long term debt. Bond long term एउटा डेप्ट हो, यानि कि लङ टर्म लोन हो। Issued by government or company. Company भनेको मानव एभरेस्ट ब्याङ्क भयो, जुन जुन पब्लिक कम्पनीहरू छ त्यसले इस्युड गर्न सक्छ। टु रेज फन्ड यानि कि पैसा कलेक्ट गर्नको लागि, कम्पनीले पैसा कलेक्ट गर्नको लागि सेयर इस्यु गर्छ भने उस्तै बोन्ड पनि इस्यु गर्छ। फ्रम के इन्भेस्टरबाट। अनि it specify a fixed interest rate and maturity period. Maturity period अनि फिक्स्ड हुन्छ भने त्यो इन्ट्रेस्ट रेट पनि फिक्स हुन्छ। मेच्युरिटी पिरियड चाहिँ 5 इयर्स, 10 इयर्स अनि इन्ट्रेस्ट रेट जति पनि हुन सक्छ, भनौँ नि 8%, 10%, 12% हुन सक्छ। अब यसको फिचर्सहरू के के छ भने यो बोन्डको फिचर्सहरू के छ? फिचर्स अफ बोन्ड, यसको features par value or face value 1000 हुन्छ। यसलाई एमले डिनोट गरिन्छ। हामीले सेयरको भ्यालु, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ हुन्छ भने एउटा बोन्डको पार भ्यालु, फेस भ्यालु 1000 हुन्छ। यसको लागि मानौ हामीले कुनै कम्पनीको आइपिओ निस्किया छ भने हामीले मेरो सेयरबाट पहिलोचोटि पर्चेज गर्छौँ भने 10वटा सेयरको 1000 रुपियाँ लाग्छ भने यो यदि 10वटा किन्यो भने 10,000 रुपियाँ लाग्छ। भन्नुको अर्थ यसको पार भ्यालु 1000 रुपियाँ भयो। अर्को कुपन रेट यानि कि इन्ट्रेस्ट रेट पनि दिएको हुन्छ, त्यही 10%, 12%, 8% जतिमा इस्युड गरेको छ त्यति हुन्छ। अर्को छ maturity period, 5 years, 10 years, 15 years जतिको पनि हुन्छ, एउटा भनौँ नि फिक्स पिरियड टाइमको लागि हुन्छ। अर्को call provision. Call provision, call भन्नुको अर्थ फोन, फोन गर्छ कसले भने कम्पनीले। मानौ एभरेस्ट ब्याङ्कको बोन्ड हामीले 10 वर्षको लागि किन्यौँ, मेच्योरिटी पिरियड 10 वर्ष भयो, तर 6 वर्षपछि एभरेस्ट ब्याङ्कले फोन गर्छ कसलाई भने जसले बोन्ड किनेको छ, बोन्ड होल्डरलाई, कि आफ्नो बोन्ड फिर्ता लगाउनुहोस् भनेर। यो पहिला नै लिगल कन्ट्र्याक्टमा गरे हुन्छ। अब यस्तो गर्दाखेरि कम्पनीले के गर्छ भने एभरेस्ट ब्याङ्कले तपाईलाई कल प्रिमियम तिर्छ हैन, अनि कल प्रिमियम तिरेपछि बोन्ड होल्डरले आफ्नो बोन्ड पैसा लिन्छ अनि बोन्ड दिन्छ हैन। त्यसपछि अर्को छ कन्भर्टिबल। कन्भर्टिबल भन्नुको अर्थ कन्भर्ट गर्न सकिने, केमा भने बोन्डलाई केमा कन्भर्ट गर्न सकिने भनेको बोन्डलाई सेयरमा कन्भर्ट गर्न सकिने। यसको इक्जाम्पल मानौ, जस्तै अहिले एउटा पार भ्यालु 1000 रुपियाँ छ भने हामीले यसलाई सेयरमा कन्भर्ट गर्यो भने एउटा एभरेस्ट ब्याङ्कको सेयरको प्राइस 500 छ भने दुईटा सेयर किन्न पाइन्छ हैन, दुईटा सेयरमा कन्भर्ट गर्न पाइन्छ। अर्को के छ बोन्ड इन्डेन्चर। बोन्ड इन्डेन्चर भन्नुको अर्थ एउटा लिगल कन्ट्र्याक्ट हो। मानौ यो एभरेस्ट ब्याङ्क भयो अनि पब्लिक भनेको इन्भेस्टर भयो हैन, इन्भेस्टर भयो। अब यो एभरेस्ट ब्याङ्कले बोन्ड इस्यु गर्छ अनि यो पब्लिकले बोन्ड पर्चेज गर्छ, यसलाई बोन्ड होल्डर भनिन्छ हैन। यो दुवै बीच एउटा लिगल कन्ट्र्याक्ट बन्छ। इन्ट्रेस्ट रेट कति दिने, मेच्युरिटी पिरियड कति हुन्छ, पेमेन्ट सेड्युल प्रिन्सिपल कहिले फिर्ता गर्ने, इन्ट्रेस्ट कहिले फिर्ता गर्ने, सेमी एनुअली हुन्छ कि मन्थली हुन्छ कि क्वार्टरली हुन्छ कि एनुअली हुन्छ, यो सबै कुरा लिगल कन्ट्र्याक्टमा उल्लेख गरिएको हुन्छ। त्यसपछि अब यसको टाइप्स अफ बोन्डको कुरा हुन्छ हैन। टाइप्स अफ बोन्डमा यो सिलेबस अनुसार 4 टाइप्सको छ, यानि कि 4वटा छ। के छ भने रिडिमेबल बोन्ड छ, इरिडिमेबल बोन्ड छ, जिरो कुपन बोन्ड छ अनि कलेबल बोन्ड छ। अब यसलाई कन्सेप्ट वाइज बुझ्यो भने रिडिमेबल बोन्डमा यसलाई कसरी आइडेन्टिफाई गर्ने भने इएनले, इएन भनेको मेच्युरिटी पिरियड दियो। यदि क्वेसनमा मेच्युरिटी पिरियड दियो भने हामीले त्यो रिडिमेबल बोन्ड हो, अरू केही सोच्नै पर्दैन, मात्र N is given, maturity period is given. जहाँ क्वेसनमा इयर्सको कुरा हेऱ्यो भने त्यो रिडिमेबल बोन्ड हो भने बुझिराख्ने। त्यसपछि यसको दिने भनेको क्वेसनमा त्यही फेस भ्यालु दिएकै हुन्छ, कुपन रेट दिएकै हुन्छ, जहाँ मेच्युरिटी पिरियड यानि कि इयर्स क्वेसनमा हेऱ्यो भने, याद राख्नुपर्ने इयर्स क्वेसनमा हेऱ्यो भने त्यो मेच्युरिटी रिडिमेबल बोन्ड हो। त्यसपछि अर्को हाम्रो यति इन्फर्मेसन दिइसकेपछि एमसी गर्ने हैन। एम भनेको फेस भ्यालु अनि सी भनेको कुपन रेट। अब यो मल्टिप्लाई गरेर 1000मा 0.8%ले मल्टिप्लाई गर्यो भने कति रुपियाँ आयो? 80 रुपियाँ आयो। यानि कि 10 वर्षको लागि हामीले प्रत्येक वर्ष प्रत्येक वर्ष 80 रुपियाँ इन्ट्रेस्ट पाउँछौँ हैन, हामी बोन्ड होल्डर हो भने।
अब यसैलाई फिगरमा देखाएछ, फेस भ्यालु 1000 भयो अनि इन्ट्रेस्ट प्रत्येक वर्ष हामी 80-80 रुपियाँ रिसिभ गरेका देखिन्छ हैन। त्यसपछि हामीलाई क्वेसनमा सोध्छ के हैन, इक्जाममा के सोध्छ भने हामीलाई खासमा बढी सोध्ने भनेको V0 हो। अब V0 को सोध्ने स्टाइल अनि ल्याङ्ग्वेज फरक फरक हुन्छ। के के हुन्छ भने भ्यालु अफ बोन्ड टुडे भन्छ हैन, आज V0 को भ्यालु कति हो। त्यसपछि current selling price of bond, अहिले कतिमा बेच्न सकिन्छ भने V0, current भनेको अहिले, टुडे भनेको पनि आजको प्राइस हैन। अनि भ्यालु अफ बोन्ड सोध्यो भने पनि के भयो, V0 नै भयो। यो तिनटैको एउटै कुरा भयो। त्यसपछि यसको फर्मुला दुईटा छ। यसको फर्मुला कतिवटा छ, दुईटा छ। V0 निकाल्नलाई यो आई भनेको हामीले इन्ट्रेस्ट यहाँ निकालेकै छौँ, यहाँ माथि जुन इन्ट्रेस्ट निकाल्यो यो MC फर्मुलाबाट त्यही आई हो। अनि PVIFA यो टेबलमा हामीलाई दिएको हुन्छ, यो टेबल युज गरेर यो फर्मुला निकालिन्छ भने यो हामीले यस्तो भ्यालु पुट गरेर निकालिन्छ। यो केडी को केडी अनि एन प्लस यम भन्नाले फेस भ्यालु इन्टु PVIF, यहाँ के छ, ए छैन, फरक के छ यहाँ, ए छैन, अनि यो केडी पर्सेन्टेज अनि एन भयो। यो फर्मुला याद भयो भने ठिकै छ, नत्र यो फर्मुला याद गर्नै पर्छ हैन, नगर्यो भने कहाँ हुन्छ र। त्यसपछि अर्को यहाँ V0, यो फर्मुला हामीले फाइनान्सियल टेबलबाट नै लेख्न मिल्छ। फाइनान्सियल टेबलमा हामीले पेज तिनटा उल्टायो भने जुन पनि फाइनान्सियल टेबलको हाम्रो PVIF को हामी च्याट देखिन्छ। अब यो टेबलमा यो जुन फर्मुला छ यो हैन PVIFA, यो हाम्रो के छ PVIFA। अब यसको फर्मुला यो सेमसँग मिल्छ भने 1 minus 1 minus 1 divided by 1 plus KD power n छ भने यहाँ के छ 1 प्लस के, के भनेको त्यही केडी भयो हैन। यो सब मिल्छ, यानि कि यहाँ PVIF को ठाउँमा यो सबै हामीले टेबलबाट लेख्न सकिन्छ। त्यसपछि यो अर्को भयो, अर्को हामी कहाँ आयो एम, एमलाई छाटेर अब हामीलाई कुन लेख्नु पर्यो, PVIF मा आउनु पर्यो। अब यो रिटर्न तिनटा पेज आउनु पर्यो हैन। अब तिनटा पेज आयो भने हाम्रो कहाँ छ यहाँ 1 डिभाइडेड बाई 1 प्लस KD, यो फर्मुला यहाँ लेखिएको छ 1 प्लस 1 प्लस यो मिल्छ हैन। अब यसलाई हामीले यो यम माथि किन गएछ भने यहाँ मल्टिप्लाई गर्यो भने यहाँ यम आइदिन्छ, त्यही भएर m divided by 1 plus KD power n भयो। यहाँबाट पनि भयो। फर्मुला हामी बिर्से तापनि यहाँबाट फर्मुला बनाउन सकिन्छ। अब यो दुईटा फर्मुला भयो। अब हाम्रो रिडिमेबल बोन्ड सक्यो। यसपछि हाम्रो इरिडिमेबल बोन्ड सुरु हुन्छ। इरिडिमेबल बोन्ड भन्नुको अर्थ यसको अपोजिट मिनिङैबाट यसको अपोजिट भनिरहेछ भने यहाँ के थियो N is given, N given थियो भने यहाँ अब के भइदिन्छ N is not given, N is not given, यहाँ एन दिएको हुँदैन, यानि कि मेच्युरिटी पिरियड दिएको हुँदैन, इयर दिएको हुँदैन। जब इयर दिएको हुँदैन भने यसको फर्मुला कुन हो भने V0। एउटा यसैबाट फर्मुला हामीले बनाउन सकिन्छ। V0 equal to I divided by KD। यति याद भयो भने ठिकै, एकदम यो सजिलो छ। नत्र हामीले यो जहाँ जहाँ एन दिएछ, एन त हामी थाहै हुँदैन, दिएकै हुँदैन, लिमिटेड हो कि कति हो भन्ने कुरा हामीलाई थाहै हुँदैन। कम्पनी जहिलेसम्म हुन्छ तहिलेसम्म त्यो इन्ट्रेस्ट पाइरहेको छौँ हामीले। अब यसमा हुन्छ के भने मानव जहाँ यो हामी यसको फर्मुला सम्झिनै राख्नुपर्ने के छ भने पहिला हामी रिडिमेबल बोन्डको याद राख्नु। यो रिडिमेबल बोन्ड हामीलाई याद छ भने यसमा जहाँ जहाँ यो एन छ नि त्यहाँ यो होललाई जिरो बनाइदिने, यो सबैलाई जिरो बनाइदिने। भन्नुको अर्थ यो सबैलाई हामीले जिरो बनाइदियो अनि जिरो यहाँ लेखिदियो। त्यसपछि अर्को यहाँ एन पावरमा छ भने यो सबैलाई के गरिदिने, जिरो बनाइदिने। अब जिरो बनायो भने यो जिरो भयो अनि यो जिरो भयो, बाँकी के रह्यो भने 1 divided by KD, 1 divided by KD अनि के 1 डिभाइडेड बाई केडी हाम्रो भयो अनि यो आई यता बाँकी रहेको छ भने यही अब 1ले मल्टिप्लाई गर्यो भने I divided by KD. यही फर्मुला हामी भर्खर पढ्या होइन, V0 equal to I divided by KD। त्यसपछि अर्को हाम्रो के रहेको छ भने zero coupon bond. Zero coupon bond यानि कि नामैले के भनिरहेछ भने कुपन चाहिँ जिरो हुन्छ, जिरो रेट हुन्छ। जिरो रेट भएपछि इन्ट्रेस्ट के हुन्छ, जिरो हुन्छ। यो 0% भयो। यानि कि यसमा कस्तो खाले हुन्छ भने एउटा कम्पनीले डिस्काउन्टमा बोन्ड इस्यु गर्छ र त्यसको मेच्योरिटी पुगिसकेपछि यसले पार भ्यालु रिटर्न गरिदिन्छ। जस्तै पार भ्यालु यसको 1000 हो भने, यसको पार भ्यालु 1000 हो भने यसले 5 वर्षको लागि 750मा बोन्ड इस्यु गरेको हुन्छ। अब यो 750मा सुरुमा किन्ने अनि 5 वर्षपछि हामीले 1000 रिसिभ गर्दछौँ यदि कुनै कम्पनीको बोन्ड किनेको छौँ भने। त्यसपछि अर्को हाम्रो आउँछ कल। अब यसको फर्मुला सम्झनु पर्ने, यसको फर्मुला कसरी याद गर्नुपर्ने भने रिडिमेबल बोन्डको लास्ट पार्टवाला यम पार्टवाला हामीले लेख्दा पनि भयो। जस्तै यो रिडिमेबल बोन्डको फर्मुला यत्रो ठुलो छ भने यो सबैलाई हटाइदिने, बाँकी कुन रह्यो भने लास्ट पार्टको M 1 plus KD power N यति लेख्ने। यो हाम्रो यहाँ भयो। अब यो कसरी आयो भने जस्तो मानौ कि आई त यहाँ कुपन रेट 0% हुन्छ। अब 0% भइसकेपछि मानौ यहाँ यो हामी रिडिमेबल बोन्डको फर्मुला लेखिदियो। अब जिरो भइसकेपछि इन्ट्रेस्टको फर्मुला के हो? इन्ट्रेस्टको फर्मुला हाम्रो एमसी हो कि होइन? एमसी पढेको होइन। अब एमसी 1000 भयो भने सी को भन्नुको अर्थ 0%। अब 0% भन्नाले इन्ट्रेस्ट हाम्रो 0 भयो। अब 0 भयो भने आई हाम्रो 0 भइसकेपछि यो सबैसँग होलसँग मल्टिप्लाई गर्छ कि गर्दैन? यो जब सबैलाई के बनाइदियो, 0 बनाइदियो, बाँकी कुन रह्यो? M divided by 1 plus KD को पावर एन। अब यही कुरालाई हामी यहाँ ल्याएर लेख्यो भने यो हाम्रो फर्मुला भयो। यही लास्टको पार्ट होइन, यही लास्टको पार्ट हाम्रो बाँकी रह्यो, यही हाम्रो फर्मुला भयो। त्यसपछि अर्को कलेबल बोन्ड। अब कलेबल बोन्ड हामी फिचर्समा पनि पढ्यो। के पढ्यो भने मेच्योरिटी पिरियड नपुगिकन कल गर्छ, फोन गर्छ, कसले भने बोन्ड इस्युअरले अनि बोन्ड होल्डरलाई आफ्नो सेयर फिर्ता लग्नुहोस् भनेर। अनि बोन्ड होल्डरलाई के तिर्छ भने प्रिमियम तिर्छ, कल प्रिमियम, फोन गरेको पैसाको यानि कि कल प्रिमियम यानि कि पेनाल्टी तिर्छ। अब यो जस्तो मानौ कि 1000 फेस भ्यालु छ अनि 100 रुपियाँ यो फाइन तिर्यो भने, कल प्रिमियम तिर्यो भने हाम्रो 1000 फेस भ्यालु अनि 80 रुपियाँ के भयो, इन्ट्रेस्ट भयो भने टोटल गरेर कल प्राइस हाम्रो 1080 रुपियाँ हुन्छ। अब यसको फर्मुला सेम कोसँग हुन्छ भने यसको चिन्नु पर्ने कुरा के छ भने कल प्राइस गिभेन हुन्छ। जहाँ कल प्राइस दियो, कल प्राइसको कुरा भयो भने त्यो हाम्रो कलेबल बोन्ड हो। अनि यो पनि सेम कस्तो हुन्छ भने रिडिमेबल बोन्ड जस्तै हुन्छ, तर कल प्राइस दिएको हुन्छ। अब कल प्राइस दियो भने यसको फर्मुला पनि त सेम हुन्छ। सेममा अलिकति मात्र चेन्ज गर्नुपर्ने के छ भने यमको ठाउँमा कल प्राइस राख्ने, यमको ठाउँमा कल प्राइस राख्ने। अब यम यहाँ छ भने रिडिमेबल बोन्डमा यम कहाँ थियो? रिडिमेबल बोन्डमा लास्टमा यम थियो भने यही ठाउँमा अब कल प्राइस लेखिदिनु पर्यो। अब हाम्रो फर्मुला के भयो भने कलेबल बोन्ड भयो।
यहाँ कल प्राइस लेख्यो भने हाम्रो यो फर्मुला कलेबल बोन्डको भयो। त्यसपछि हामीलाई क्वेसनमा के सोध्छ, यो सबै कुरा हामीले एनुअलीको पढ्यो, एक वर्षको लागि आयो, 2 वर्षको लागि आयो, 10 वर्षको लागि आयो भने यो हामी युज गर्यो भने फर्मुलामा केही चेन्ज गर्नु परेन। तर हामीसँग सोध्छ भने के सेमी एनुअली। सेमी एनुअली भन्नुको अर्थ वर्षलाई अब दुईचोटि काम गर्नु पर्यो, कुनै पनि काम अब दुईचोटि गर्नु पर्यो। अब एन भन्नाले 2 वर्ष भयो भने दुईले मल्टिप्लाई गर्यो, वर्षलाई कति बनायो दुईटा भन्नाले दुईले एनमा मल्टिप्लाई गर्ने हैन। अरू आई र केडीलाई आई कसरी निकालिन्छ भने त्यो इन्ट्रेस्ट कुपन रेटबाट निकालिन्छ, यो दुवैलाई डिभाइड गर्ने। सेमी एनुअलीमा 2ले, क्वार्टरलीमा 4ले, मन्थलीमा 12ले। हामी याद राख्नुपर्ने के छ भने एनमा गुणा गर्ने, एनमा मल्टिप्लाई गर्ने, तर अरू दुईटा बाँकी छ आई र केडीमा हामीले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। सेमी एनुअली भन्यो भने 2ले, क्वार्टरली भन्यो भने 4ले, यो दुवैमा डिभाइड गर्ने, यसमा मल्टिप्लाई गर्ने, गुणा गर्ने, यही हो। त्यसपछि अब हाम्रो अर्को पार्ट के आउँछ, हामीलाई यो एउटा फर्मुला के छ भने कुपन रेट। कुपन रेट भनेको इन्ट्रेस्ट रेट अनि yield to maturity. Coupon rate C अनि यिल्ड टु मेच्युरिटी सेम छ भने फेस भ्यालु 1000 नै आउँछ, यो निकाल्नु पर्दैन। यो हिसाबमा आएपछि म बताउँछु, यो आउँछ नै आउँछ। जस्तै यो कुपन रेट 8% छ अनि यिल्ड टु मेच्युरिटी पनि 8% निकाल्नु पर्यो भने यसको भ्यालु 1000 नै आउँछ, फरक चाहिँ आउँदैन। यानि कि M is equal to V0, यो बराबर छ भने यो यमको भ्यालु कति हुन्छ, फेस भ्यालुको भ्यालु, फेस भ्यालु 1000 हुन्छ भने भ्यालु अफ बोन्ड पनि 1000 नै हुन्छ। M is equal to V0, M भनेको फेस भ्यालु अनि V0 भनेको भ्यालु अफ बोन्ड, अनि 1000 is equal to 1000 नै हुन्छ। अर्को हामीलाई इक्जाममा मोस्ट इम्पोर्टेन्ट, यसलाई भिभिआई नै भनौँ, एकदम इक्जाममा सोध्ने खाले नै क्वेसन हो यो, यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। हामीले त्यो फर्मुला सबै पढ्यो, त्यो ठिकै छ। अब एक्स्ट्रामा के सोध्छ भने हामीलाई केडी सोध्छ के, यो बढी V0, यो V0 सोध्दैन। जस्तै यो रिडिमेबल बोन्ड छ नि, यो रिडिमेबल बोन्डमा यो V0 सोध्दैन, हामीलाई यो केडीलाई सोध्छ, यो केडीलाई, यो रिडिमेबल बोन्डको हैन, रिडिमेबल बोन्डको फर्मुला हाम्रो भयो यो हैन। त्यसपछि हामीलाई क्वेसनमा सोध्ने भनेको यिल्ड टु मेच्युरिटी, हामीलाई क्वेसनमा सोध्ने भनेको yield to maturity, market rate अनि रिक्वायर्ड रेट अफ रिटर्न, यो तिनटैको मतलब एउटै भयो केडी पर्सेन्ट। केडी पर्सेन्टेज सोध्छ अनि केडी पर्सेन्ट निकाल्नलाई मानव यसमा केडी निकाल्नलाई एकदम गाह्रो। अब गाह्रो भन्नेले 3 स्टेप जानुपर्ने हुन्छ, 3 स्टेपमा निकालिन्छ, 1 स्टेपमा त निस्क्दा पनि निस्किँदैन। अब यो 3 स्टेप निकाल्नलाई मानौ यहाँ एउटा केडी यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, यो तिनटा केडीले 3 स्टेप जानुपर्ने हुन्छ। अब 3 स्टेप जानलाई पहिलो चोटिमा के छ भने एप्रोक्सिमेट वाइटिएम निकालिन्छ र एप्रोक्सिमेट वाइटिएम निकाल्नलाई I plus M minus V0, M भनेको अर्थ के भयो फेस भ्यालु, V0 भन्नुको अर्थ के भयो भ्यालु अफ बोन्ड, एन भन्नुको अर्थ के भयो मेच्युरिटी पिरियड, अनि यही कुरालाई हैन यो माथिको कुरालाई यहाँ प्लस गर्नुपर्ने हुन्छ, यहाँ एनले डिभाइड गर्यो भने यहाँ 3ले, यो यसको एभरेज हो। जस्तै M plus 2V0, 2V0 divided by 3, यो 2V0 divided by 3, यसको कतै कतै अरू अरू ठाउँमा यस्तो पनि फर्मुला भेटिन्छ। आई को ठाउँमा ठिकै छ, यो माथिको ठिक छ, अनि M plus V zero divided by 2। अब यो बुकमा यो सबैभन्दा अहिले प्रुफ नै भएछ, त्यही भएर अहिले युज गर्नु भनेको यो नै हो। यो एभरेज भनेको यो पनि ठिक हो, तर यो 2 राख्दा पनि नजिक नजिकको एन्सर आउँछ, यसभन्दा नजिकको एन्सर यो आउँछ। त्यही भएर एभरेजमा पनि 2 V0 राखेर यहाँ 3 ले डिभाइड गर्ने हो। अर्को हामी अब मानौ एन्सर कस्तो आयो भने 5.65 आयो हैन। अब 5.65 आयो भने एकचोटि हामीले 5, यो 5 र 6 को बिचमा छ भने एकचोटि 5 को पर्सेन्टेजबाट V0 निकाल्ने अनि अर्को 6 पर्सेन्टेजको इन्ट्रेस्ट रेट राखेर हामीले केडी राखेर निकाल्ने। उस्तै मानौ हामीलाई 8.5% दियो भने, 8.5% दियो भने एकचोटि 8ले ट्राई गर्ने, एकचोटि 9ले ट्राई गर्ने। यो भनेको अर्थ के हो? केडी हो हैन। एप्रोक्सिमेट वाइटिएम यानि कि केडी निकाल्नु पर्ने हुन्छ। अब केडी निकाल्दाखेरि यस्तो पोइन्टमा आयो भने एकचोटि त्यसको तलको भाग र एकचोटि माथिको भाग, यानि कि 8.5 आयो भने एकचोटि 8 को र एकचोटि 9 को निकाल्नु पर्यो। अब स्टेप 2 मा त्यही ट्राई गर्नुपर्ने हुन्छ र फर्मुला हामीलाई याद नै छ। फर्मुला हामीलाई यो एउटा यो पनि छ र यो पनि छ, यो दुईटैबाट निकाल्न सकिन्छ। किनकि यसबाट 8% निकाल्नु पर्यो भने टेबलमा छँदै हुन्छ र यो पनि 9% टेबलमा हुन्छ। बरु 8.5 निकाल्नु पर्यो भने टेबलमा हुँदैन। त्यही भएर तपाईहरुलाई जुन सजिलो लाग्छ यही नै सजिलो लाग्छ भने यही नै राखिदिने, अनि टेबल हेर्दैन भने यो राखेर डाइरेक्टै थिच्यो भने क्यालकुलेटरमा हाम्रो एन्सर आइदिन्छ। अब यो भनेको अर्थ V0 at lower rate, एकचोटि लोवर रेटले ट्राई गर्यो, त्यसपछि V0 at higher rate, एकचोटि हायर रेट, हायर रेट भनेको यहाँ 9% केडीमा 9% राखेर अनि यो V0 lower rate भनेको 8% मा राख्ने। अब लोवर रेटको V0 बढी आउँछ हैन, को भन्दा यो हायर रेटको यसको भ्यालु कम आउँछ। V0 यो 8% छ भने यसको बढी आउँछ, को भन्दा यो 9%। यो जति बढ्दै गयो भने त्यति V0 कम हुँदै जान्छ, यो याद राख्नुपर्ने हैन। त्यसपछि अर्को अब स्टेप 3 मा इन्टरपोलेसनको कुरा आउँछ। अब इन्टरपोलेसनको कुरा आउँछ भने यही हाम्रो formula lower rate LR percentage plus, यो एउटा लामो धर्को तान्ने अनि V0 at lower rate अनि V0 at lower rate लेख्ने हैन। त्यसपछि माइनस अनि यो V0 given क्वेसनमा दिएकै हुन्छ अनि यो V0 at higher rate हामीले यो भर्खर जुन निकाल्छौँ हैन, V0 at higher rate यो हामीले यहाँ राख्ने। त्यसपछि केले मल्टिप्लाई गर्ने भने हायर रेट माइनस लोवर रेटले। यो के इन्डिकेट गर्छ भने मानौ हामीले 8.5 को 8-9% को निकालेको थियो भने यो 9% भयो भने यो 8% भयो भने यसको बिचमा एन्सर आउनुपर्ने। अब यहाँ 9% लेखेको छ, यहाँ 8% लेखेको छ भने 10.5 एन्सर आयो भने त्यो हाम्रो कहीँ न कहीँ हिसाब मिस्टेक भएको छ भन्ने मान्ने। यहाँ कति आउनुपर्ने 8% को 8 र 9% को बिचमा एन्सर आउनुपर्ने हुन्छ, तब मात्र हाम्रो हिसाब सही भयो। त्यसपछि अर्को हामीलाई के सोध्छ भने करेन्ट यिल्ड। करेन्ट यिल्ड भनेको रिटर्न हो। करेन्ट अहिले कति रिटर्न कमायो। Current yield is a return from investment based on it current market price. Current market प्राइसको आधारमा कति कमाइन्छ भने त्यसलाई करेन्ट यिल्ड भनिन्छ।
अहिले हामी के पढ्दैछौँ? बोन्डको बारेमा पढ्दैछौँ। त बोन्डको करेन्ट प्राइस हुन्छ हैन, अनि बोन्डमा रिटर्न भन्नुको अर्थ के हो? इन्ट्रेस्ट हो। इन्ट्रेस्ट रिसिभ गरेछ भन्ने रिटर्न भन्ने करेन्ट यिल्डको formula interest divided by current market price of bond. अब यसलाई सर्ट फर्ममा current yield I divided by V zero, यो हाम्रो फर्मुला भयो। त्यसपछि अर्को हामीलाई के सोध्छ भने क्यापिटल गेन। क्यापिटल गेन भनेको अर्थात् वाइटिएम यानि कि केडी, जुन हामीले यत्रो मेहनत गरेर 3 स्टेपमा निकाल्यो त्यो केडी माइनस करेन्ट यिल्ड गर्ने, जुन हामीले यो करेन्ट यिल्ड भर्खर निकाल्यो त्यसबाट यो माइनस गर्ने। अब प्लसमा आयो भने क्यापिटल गेन ठिक छ, यदि यो माइनसमा आयो भने क्यापिटल लस भन्ने। यति भनिसकेपछि यसको फर्मुलाहरू त सक्यो, तर हामी प्र्याक्टिकल चाहिँ न्युमेरिकल चाहिँ अर्को पार्टमा गर्छौँ।